नमस्ते सबैजनालाई। आज शुक्रबारको दिन, आज हामी नेप्सेको एनालाइसिस सँगसँगै केही वाचलिस्टहरू छ त्यसको बारेमा पनि आज हामी कुरा गर्नेछौँ र आज हामी सबै सेक्टर वाइज एनालाइसिस गर्नेछौँ। र तपाईँहरूले जुन अस्तिको भिडियोमा कमेन्ट गर्नुभएको थियो हामी सबैजना कमेन्टको रिप्लाई गर्नेछौँ र बजारमा अब आउने हप्ता कस्तो मोमेन्टम आउन सक्छ, कस्तो रियाक्सन आउन सक्छ र अब हामीले कस्तो स्ट्राटेजी बनाउने, किन्ने हो कि बेच्ने हो कि सेल गर्ने हो, के देखिन्छ त्यसको बारेमा आज हामी एकदमै डिटेल्समा कुरा गर्नेछौँ। र आजको भिडियो चाहिँ एकदम स्पेसली भनेको अस्तिको भिडियो मैले अघिल्लो हप्तामा के बनाएको थियो भने आरएसआई बुलिस डाइभरेन्स र बियरिस डाइभरेन्स बनाएको थियो भने अब हिडन बुलिस डाइभरेन्स भनेको के हो र हिडन बियरिस डाइभरेन्स भनेको के हो, यसको आधारमा चाहिँ हामीले कसरी बाई सेल गर्ने, 80% एकुरेसी दिन्छ यसले होइन। यसको आधारमा चाहिँ आज हामीले कसरी चाहिँ यसलाई चाहिँ हामीले यसको आधारमा चाहिँ हामीले बाई सेल गर्ने होइन, त्यसको बारेमा चाहिँ आज हामी एकदमै डिटेल्समा कुरा गर्नेछौँ। हिडन बुलिस डाइभरेन्स र हिडन बियरिस डाइभरेन्स होइन, यो भनेको के हो, यसको आधारमा हामीले कसरी बाई सेल गर्ने त्यसको बारेमा आज हामी एकदमै डिटेल्समा कुरा गर्ने छौँ। त्योभन्दा अगाडि हामी बजारको एनालाइसिस गरौँ। बजारमा हामी हेर्छौँ भने के देखिरहेको छ, बिस्तारै बजार एउटै रेन्जमा है, मैले सधैँ नै भनिरहेको छु, धेरै भन्नु पनि पर्दैन, एउटै रेन्जमा के भएको छ, यसरी एक दिन दुई दिन तिन चार पाँच छ लगभग यो हप्ता के भइरहेको छ, एउटै रेन्जमा बजार खेलेको छ। अब आउने हप्ता के हुनसक्छ, एकदमै इम्पोर्टेन्ट हुनसक्छ र आउने हप्तामा बजारले 2650को लेभललाई यो माथिपट्टिको हाईलाई ब्रेकआउट गर्यो भने बजारले एउटा राम्रो र्याली समात्न सक्छ होइन। यो एउटा सप्लाई जोन थियो 2650को लेभल, यो ब्रेक गर्न एकदमै गाह्रो मानिरहेको छ। यो लेभललाई ब्रेकआउट गर्यो भने आउने हप्तामा बजारमा एउटा राम्रो र्याली आउन सक्ने हामीले एक्सपेक्ट गरेको छौँ। र माहौल सबै पोजिटिभ नै छ होइन, बजार झर्नुपर्ने रिजन केही पनि छैन, सबै चुनावी माहौलहरू ताति नै रहेको छ र बजार झर्नुपर्ने रिजन केही पनि छैन। हेरौँ आउँदो हप्ता बजारले कस्तो रियाक्सन गर्छ र हामीले चाहिँ के गर्नु पऱ्यो भने यस्तो बेलामा चाहिँ नबढेको स्टकहरूमा पार्सियली इन्ट्री गर्दै जाने हो होइन। स्ट्रङ डिमान्ड जोनमा भएको मिड क्याप स्टकहरूलाई चाहिँ हेरेर हामीले पार्सियली इन्ट्री गर्दै जाने हो, जुनमा चाहिँ खेलाडीहरू फसेको होस्, राम्रो एकुमुलेसन होस्, त्यस्तो स्टकहरूमा चाहिँ हामीले इन्ट्री गर्दै जाने हो र हामीले अलरेडी इन्ट्री नै गरि नै रहेको छौँ। र आज हामी केही वाचलिस्टहरू पनि कुरा गर्नेछौँ होइन, वाचलिस्ट कुन कुन स्टक चाहिँ अहिले बटममा आएको छ त्यसको बारेमा पनि आज हामी कुरा गर्ने छौँ। र हामी विकलीबाट हेरौँ। विकलीबाट हेर्दाखेरि के देखिरहेको छ, मिडल ब्यान्ड ब्रेकआउट गरेको छ र एकदमै राम्रो प्याटर्न बनाएको छ होइन। यहाँनिर एउटा हायर लो बनायो, यो हायर लो, यहाँनिर एउटा के बनायो, यो एउटा लो बनायो, त्यसपछि यहाँनिर एउटा हायर लो बनायो, फेरि एउटा हायर लो बनायो होइन। बिस्तारै के बनाइरहेको छ, हायर लो हायर लो बनाउँदै बिस्तारै माथि जान खोजिरहेको छ। र सबभन्दा पोजिटिभ कुरा भनेको मिडल ब्यान्डलाई ब्रेकआउट गरेको छ। यो भनेको के हो त, हाम्रो लागि एकदमै पोजिटिभ कुरा हो। मिडल ब्यान्ड ब्रेकआउट गर्नु भनेको विकलीमा त्यो भनेको एकदमै पोजिटिभ कुरा हो। र एमएसिडीलाई होइन, एमएसिडीमा पनि क्रस ओभर गर्नु भनेको यो भनेको पनि हाम्रो लागि के हो त, एकदमै पोजिटिभ कुरा हो। विकलीबाट हामी हेर्छौँ भने एकदमै राम्रो सेन्टिमेन्ट देखिरहेको छ, मिडल ब्यान्डलाई ब्रेकआउट गरेको छ, एमएसिडीले एकदम स्ट्रङ बाई सिग्नल दिएको छ भनेपछि विकलीबाट हामी एकदमै पोजिटिभ नै छौँ, हामीले सधैँ कुरा नै गरिरहेको छौँ। र यो हप्ता चाहिँ एउटा डोजी क्यान्डल, एउटा इन्डिसिजन क्यान्डल फर्मेसन गरेको छ र आउने हप्ताहरूमा यो डोजीको हाईहरूलाई ब्रेकआउट गर्न थाल्यो भने फेरि बजारमा एउटा स्ट्रङ र्याली आउने सम्भावना एकदम धेरै हुनेछ। त्यसै गरी पहिला हामी एक्चुली सेक्टर वाइज एनालाइसिस गरौँ, हाइड्रो सेक्टरबाट सुरु गरौँ। हाइड्रो सेक्टरको एक्चुली हामी बोलिङ्गर ब्यान्ड लगाएर हेर्छौँ भने मिडल ब्यान्डलाई जस्ट ब्रेकआउट गरेको छ, मिडल ब्यान्डलाई ब्रेकआउट गरेर क्लोजिङ गरेको छ भनेपछि यो भनेको के हो त, हामीलाई एकदमै पोजिटिभ कुरा हो। मिडल ब्यान्डलाई ब्रेकआउट गरेर क्लोजिङ गर्नु भनेको के हो त, हाम्रो लागि एकदमै पोजिटिभ कुरा हो। र एमएसिडी लगाएर हामी हेर्छौँ भने एमएसिडीमा पनि के छ, एमएसिडीले अलरेडी बाई सिग्नल दिइसकेको छ र मिडल ब्यान्डलाई जस्ट ब्रेकआउट गरेर क्लोजिङ हुनु भनेको त के हो त, हामीलाई एकदमै पोजिटिभ कुरा हो। र माथिबाट हामी फिबोनाची लगाएर हेर्छौँ भने लगभग लगभग के भएको छ, 0.236 भनेको के थियो त, यो हाम्रो एउटा नन ट्रेडिङ जोन थियो, यसलाई पनि ब्रेकआउट गरेको छ भनेपछि मिडल ब्यान्ड पनि ब्रेकआउट हुनु र यो नन ट्रेडिङ जोनलाई पनि ब्रेकआउट गर्नु भनेको के हो त, हाम्रो लागि एकदमै पोजिटिभ कुरा हो। र हाइड्रोमा चाहिँ अहिले हामीले एकदमै एउटा स्ट्रङ र्याली आउन सक्ने सम्भावना देखिरहेको छौँ। हाइड्रो अहिलेको लागि एकदमै पोजिटिभ कुरा छ। त्यसै गरी हामी फाइनेन्स हेरौँ। फाइनेन्स हामी हेर्छौँ भने फाइनेन्समा के देखिरहेको छ, फाइनेन्स हामी हेर्छौँ भने मिडल ब्यान्ड ब्रेकआउट गरिसकेको छ होइन। यहाँनिर हामी हेर्छौँ भने भोल्युमहरू एकदम राम्रो आइरहेको छ, फाइनेन्स इन्डेक्समा एकदम राम्रो र्याली आउन सक्ने सम्भावना एकदम धेरै छ। र माथिबाट हामी यसरी फिबोनाची लगाएर हेर्छौँ भने पनि लगभग लगभग नन ट्रेडिङ जोनलाई ब्रेकआउट गरिसकेको छ, 0.3लाई पनि ब्रेकआउट गरिसकेको छ। अब यो 0.5लाई ब्रेकआउट गर्न बाँकी छ, अप्पर ब्यान्डलाई ब्रेकआउट गर्न बाँकी छ। एमएसिडीबाट हामी हेर्छौँ भने एमएसिडीले पनि एकदम स्ट्रङ बाई सिग्नल दिएको छ, अब 0 लाइनभन्दा माथि जानु बाँकी छ। विकलीबाट हामी हेर्छौँ भने फाइनेन्समा एकदमै राम्रो देखिरहेको छ। र फाइनेन्समा मैले तपाईँलाई के अस्तिदेखिबाट के भनिरहेको थियो भने एनएफएस एकदमै मस्ट वाचमा छ भनेर मैले तपाईँलाई भनि नै रहेको थिएँ। एनएफएसमा राम्रो एकुमुलेसन भइरहेको छ, यसलाई तपाईँले वाच गर्न सक्नुहुन्छ। योभन्दा अगाडि मैले तपाईँलाई जियुएफएल दिएको थिएँ होइन, जियुएफएलमा राम्रो प्रोफिट आएको छ। जो जसले मेरो भिडियो हेरेर बाई गर्नुभयो उहाँहरूलाई एकदमै बधाई छ। जियुएफएल होइन, सरी जिएफसिएल है, जिएफसिएल मैले दिएको थिएँ वाचलिस्ट होइन, युट्युबमा मैले धेरैचोटि वाचलिस्ट दिएको थिएँ, हामीले ग्रुपबाट पनि बाई सेल गऱ्यौँ। लगभग मैले तपाईँलाई यो 580 बिलो बाई सेल बाइकल दिएको थियो भने त्यसपछि यो ट्रेन लाइनहरू पनि ब्रेकआउट गर्यो, ट्रेन लाइन ब्रेकआउट गरिसकेपछि एउटा राम्रो र्याली आयो। त्यसपछि के भएको छ, अहिलेसम्म भोल्युमसहित राम्रो मुभमेन्ट आइरहेको छ र जो जसले जिएफसिएलमा प्रोफिट कमाउनु भयो सबैजनालाई बधाई छ। त्यसै गरी हामी डेलोन ब्याङ्क हेरौँ। डेलोन ब्याङ्क हेर्दा के देखिन्छ, डेलोन ब्याङ्क हामी हेर्छौँ भने डेलोन ब्याङ्कमा के देखिरहेको छ, डेलोन ब्याङ्क हामी हेर्छौँ, डेलोन ब्याङ्कमा पनि के देखिरहेको छ, यो रेजिस्टेन्स लेभललाई के गरिरहेको छ, ब्रेकआउट गरेको छ। एउटा स्ट्रङ रेजिस्टेन्स लेभल थियो, सप्लाई जोन थियो, यसलाई ब्रेकआउट गरेर रिटेस्ट गरेर चाहिँ के गरिरहेको छ भने माथि जान खोजिरहेको छ, रिटेस्ट गरेर चाहिँ माथि जान खोजिरहेको छ। हामी विकलीबाट हेरौँ, विकलीबाट हेरिरहेको छौँ। विकलीबाट हामी हेर्छौँ भने विकलीबाट पनि के भएको छ, यो रेजिस्टेन्स लेभलहरूलाई ब्रेकआउट गरेको छ। र हामी बोलिङ्गर ब्यान्ड लगाएर हेरौँ, बोलिङ्गर ब्यान्ड लगाएर हेर्छौँ भने मिडल ब्यान्ड पनि ब्रेकआउट गरिसकेको छ। र हामी माथिबाट फिबोनाची लगाएर हेर्छौँ भने के देखिरहेको छ, फिबोनाचीले पनि यो नन ट्रेडिङ जोनलाई चाहिँ ब्रेकआउट गरेको छ। भनेपछि डेलोन ब्याङ्क पनि अहिलेको लागि एकदम बेस्ट देखिरहेको छ होइन, मिडल ब्यान्डलाई ब्रेकआउट गरिसकेको छ र अहिलेको लागि एकदमै पोजिटिभ देखिरहेको छ। डेलोन ब्याङ्कमा पनि राम्रो चाम आउन खोजेको चाहिँ हामीले देख्न सक्छौँ। त्यसै गरी हामी एमएसिडी लगाएर हेर्छौँ भने एमएसिडीले पनि एकदमै राम्रो क्रस ओभर गरेको छ, एमएसिडीबाट पनि एकदमै पोजिटिभ सिग्नल दिइरहेको छ। अब यस्तो बेलामा चाहिँ हामीले डेलोन ब्याङ्कमा हामी हेर्ने स्टक भनेको जस्तै जेबिबिएल एकदमै राम्रो एक्युमुलेसन भइरहेको छ, जेबिबिएललाई हामीले वाच गर्न सक्छौँ होइन। यहाँनिर एउटा क्याटर पनि चेन्ज गरिसकेको छ, जेबिबिएलमा बिस्तारै भोल्युमहरू पनि आउन थालेको छ, जेबिबिएल एकदम राम्रो देखिरहेको छ। त्यसै गरी एसएडिबिएलमा एकदमै राम्रो प्लेयरहरू लागिरहेको हुन्छ, एसएडिबिएलमा पनि तपाईँले वाच गर्न सक्नुहुन्छ। यसले पनि मिडल ब्यान्ड ब्रेकआउट गरेको छ। हामी माथिबाट फिबोनाची लगाएर हेर्छौँ भने लगभग लगभग यो नन ट्रेडिङ जोनहरूलाई पनि ब्रेकआउट गरिसकेको छ, ब्रेकआउट गरेर रिटेस्ट गरेर माथि जान खोजिरहेको छ। भनेपछि एसएडिबिएललाई पनि तपाईँले वाच गर्न सक्नुहुन्छ। त्यसै गरी हामी माइक्रो फाइनेन्सहरू, माइक्रो फाइनेन्समा हेर्दा के देखिन्छ, माइक्रो फाइनेन्समा खासै मोमेन्टम आउनु खोजिरहेको छैन। माइक्रो फाइनेन्समा हामी हेर्छौँ भने के देखिरहेको छ एकचोटि हामी चेक गरौँ। माइक्रो फाइनेन्स हामी एकचोटि चेक गरौँ। माइक्रो फाइनेन्स हेर्दाखेरि के देखिरहेको छ, माइक्रो फाइनेन्स हेरौँ एकचोटि। माइक्रो फाइनेन्समा के देखिरहेको छ, विकलीबाट हेर्दाखेरि के देखिरहेको छ एकचोटि हामी चेक गरौँ। माइक्रो फाइनेन्समा हामी हेर्छौँ भने माइक्रो फाइनेन्स पनि के देखिरहेको छ, माइक्रो फाइनेन्स पनि एकदमै साइड जोनमा बसिरहेको छ। यसको हामी बोलिङ्गर ब्यान्ड लगाएर हेरौँ, मिडल ब्यान्डलाई अझै पनि ब्रेकआउट गरिरहेको छैन। माइक्रो फाइनेन्समा चाहिँ एउटा मोमेन्टम आउनु अझै टाइम लाग्न सक्छ होइन, पहिला अरू सेक्टरमा मोमेन्टम आएर माइक्रोमा मोमेन्टम आउन सक्छ। माइक्रो अहिले पनि मिडल ब्यान्ड ब्रेकआउट गरेको छैन होइन। त्यसै गरी हामी लाइफ इन्सुरेन्स हेरौँ। लाइफ इन्सुरेन्स हामी हेर्छौँ भने लाइफ इन्सुरेन्समा के देखिरहेको छ, लाइफ इन्सुरेन्स हामी हेर्छौँ भने लाइफ इन्सुरेन्स पनि साइड जोनमा बसिरहेको छ। बोलिङ्गर ब्यान्ड लगाएर हेर्छौँ भने मिडल ब्यान्डलाई जस्ट ब्रेकआउट गरेको छ, त्यही खेलिरहेको छ। लाइफ इन्सुरेन्स पनि अहिलेको लागि एकदमै राम्रो नै देखिरहेको छ। नन लाइफ हामी हेर्छौँ भने नन लाइफमा पनि के देखिरहेको छ, नन लाइफमा पनि हामी हेर्छौँ भने नन लाइफले मिडल ब्यान्ड अहिलेसम्म ब्रेकआउट गर्न खोजिरहेको छैन। अब यो हप्ता ब्रेकआउट गर्यो भने एकदम राम्रो सेन्टिमेन्ट देखिन्छ। नन लाइफमा पनि मिडल ब्यान्ड ब्रेकआउट गर्न खोजिरहेको छ र हामी फिबोनाची लगाएर हेर्छौँ भने लगभग लगभग नन ट्रेडिङ जोनलाई ब्रेकआउट गरेको छैन। यो मिडल ब्यान्डलाई ब्रेकआउट गर्यो भने नन ट्रेडिङ जोन पनि ब्रेकआउट हुनेछ। भनेपछि नन लाइफलाई पनि अहिलेको लागि हामीले एकदमै वाच गर्न सक्छौँ, एकदमै बटम आइसकेको छ। र सेक्टर वाइज हामी हेर्छौँ भने ठिकै नै देखिरहेको छ। हाइड्रो फाइनेन्स र डेलोन ब्याङ्क अहिलेको लागि एकदमै मस्ट वाचमा देखिरहेको छ। हामीले हेर्छौँ भने एकदमै राम्रो सेन्टिमेन्ट देखिरहेको छ। र हामीले जुन आजको भिडियोको मेन फोकस भनेको हिडन बुलिस डाइभर्जेन्स भनेको के हो र हिडन बियरिस डाइभर्जेन्स भनेको के हो त। जस्तै हिडन बुलिस डाइभर्जेन्स, अस्ति हामीले के पढ्यौँ, बुलिस डाइभर्जेन्स र बियरिस डाइभर्जेन्स है। त्यसको बारेमा मैले एकदमै तपाईँलाई एकदमै सिम्पल भिडियो बनाएको थिएँ, बुझ्नको लागि एकदमै सजिलो भने आज पनि मैले तपाईँलाई एकदमै सजिलो भिडियो बनाएको छु, बुझ्नको लागि एकदमै सिम्पल सजिलो। हिडन बुलिस डाइभर्जेन्स भनेको के हो त? हिडन बुलिस डाइभर्जेन्स भनेको के हो भने प्राइसले यहाँ के बनाएको छ, higher high higher low higher high higher low higher high बनाएको छ है। प्राइसले के बनाएको छ, यो लो भन्दा यो लो के छ, माथि छ। यसलाई चाहिँ हामी के भन्छौँ, हायर लो भनेर भन्छौँ। तर आरएसआई इन्डिकेटरले के बनाएको छ, यो लो भन्दा यो लो के बनाएको छ, तल छ, लोअर लो बनाएको छ। Price is higher low but RSI is lower low. प्राइसले higher लो बनाएको छ तर आरएसआईले के बनाएको छ, लोअर लो फर्मेसन गरेको छ। भनेपछि यस्तो बेलामा चाहिँ हामी के हुनु पर्यो, अलर्ट हुनु पर्यो। यस्तो बेलामा चाहिँ हामीले के गर्नु पर्यो, एउटा बाईको पोजिसन चाहिँ हामीले लिन सक्छौँ। तर प्राइसले हायर लो बनायो, आरएसआईले चाहिँ लोअर लो बनाएपछि अब के यो बनायो भन्दैमा हामीले बाई गर्ने हो त, के हो त? हामी पहिला चार्टमा गएर हेरौँ है त। प्राइसले हायर लो बनाएको छ तर आरएसआई इन्डिकेटरले के बनाएको छ, यसरी एउटा लोअर लो बनाएको छ। यो लो भन्दा यो लो के छ, तल छ। प्राइस के भएको छ, यो हायर हाई भयो, हायर लो भयो, यो लो भन्दा यो लो तल आउनु पर्ने थियो तर तल आएन। प्राइसले हायर लो बनाएको छ तर आरएसआईले लोअर लो बनाएको छ भने यसलाई चाहिँ हामी के भन्छौँ, लुकेको डाइभर्जेन्स है। हिडन बुलिस डाइभर्जेन्स भनेको एउटा लुकेको डाइभर्जेन्स। यहाँबाट चाहिँ एउटा राम्रो र्याली चाहिँ, राम्रो स्विङ चाहिँ आउन सक्छ, प्लेयरहरू एकदमै एक्टिभ भएको छ भन्ने चाहिँ हामीले बुझ्न सक्छौँ। अब यसलाई चाहिँ हामी गएर चार्टमा गएर हेरौँ। चार्टमा गएर हामी जस्तै मैले एसएलबिबिएल लिएर आएको छु है त, ल सामुदायिक लघु वित्त लिएर आएको छु। जस्तै मैले यहाँनिर के भनेको थिएँ होइन, हायर लो बनाएको छ प्राइसले, यो लो भन्दा के छ, यो लो के छ, माथि छ, यो लो भन्दा यो लो माथि छ, तर आरएसआई हामी हेरौँ यो लो भन्दा यो लो के छ, तल छ। भनेपछि प्राइसमा के भयो, प्राइसमा हायर लो छ तर आरएसआईमा के छ, लोअर लो फर्मेसन गरेको छ। भनेपछि अब यस्तो बेलामा चाहिँ हामीले के गर्नु पर्यो, यस्तो बेलामा चाहिँ हामीले के गर्नु पर्यो भने यहाँनिर एउटा ट्रेन लाइन तान्नु पर्यो, यहाँ एउटा ट्रेन लाइन तान्नु पर्यो। अब यो ट्रेन लाइन ब्रेकआउट गरेपछि यो ट्रेन लाइन ब्रेकआउट गर्ने बित्तिकै हाम्रो के हुन्छ, स्ट्रङ बाई हुन्छ। किन स्ट्रङ बाई हुन्छ त?
आरएसआईमा डाइभर्जेन्स एउटा हिडन बुलिस डाइभर्जेन्स छ र ट्रेन्ड लाइनले ब्रेकआउट गरेपछि के हुन्छ? हाम्रो एउटा स्ट्रङ बाई सिग्नल हुनेछ। त्यसपछि यो र्याली भनेको के हो त? हामीलाई 100% प्रफिट हो। यो र्याली भनेको के हो त? हामीलाई एउटा 100% प्रफिट हो। यो प्रफिट भनेको के हो त? हामीलाई आरएसआई डाइभर्जेन्स हेरेर हामीले एउटा प्रफिट चाहिँ कमाउन सक्छौँ है त। अब फेरि हामी यहाँ जाउँ, यहाँ के बनाएको छ? यसरी एउटा हायर लो बनाएको छ। यो लो भन्दा यो लो के छ? माथि छ। तर हामी आरएसआईमा हेर्छौँ भने यो लो के छ? यो लो भन्दा यो लो के छ? तल छ। भनेपछि यो के भयो त? प्राइसमा हायर लो नै छ होइन, किनकि यहाँ प्लेयरहरू एकदमै एउटा स्ट्रङ प्लेयरहरू लागिरहेको छ र प्राइसले के बनायो? हायर लो बनाएको छ, तर आरएसआईले के बनाएको छ? लोवर लो फर्मेसन गरेको छ। भनेपछि अब यस्तो बेलामा चाहिँ हामी के हुनु पर्यो? अलर्ट हुनु पर्यो। प्राइसले हायर लो बनाएको छ, आरएसआईले लोवर लो बनाएको छ, एउटा हिडन बुलिस डाइभर्जेन्स क्रिएट भएको छ। अब हामीले के गर्नु पर्यो? यहाँनिर यसरी एउटा ट्रेन्ड लाइन फर्मेसन गर्नु पर्यो। यो ट्रेन्ड लाइन ब्रेकआउट गरेपछि के भयो त? हाम्रो एउटा स्ट्रङ बाई हुन्छ। त्यसपछिको र्याली भनेको के हो त? यो हामीलाई 100% के हो त? प्रफिट हो होइन। कम्तीमा पनि 80% हाम्रो के भयो त? प्रफिट हो। भनेपछि यसरी चाहिँ हामीले के गर्न सक्छौँ? प्राइस र आरएसआईलाई हेरेर चाहिँ हामीले के गर्न सक्छौँ? बाई सेलको डिसिजन लिन सक्छौँ। यसलाई चाहिँ हामी के भन्छौँ? हिडन बुलिस डाइभर्जेन्स र हिडन बियरिस डाइभर्जेन्स है। हिडन बियरिस डाइभर्जेन्सको त हामी भन्ने बाँकी छ र मेन इम्पोर्टेन्ट भनेको हिडन बुलिस डाइभर्जेन्स। जस्तै अब यहाँ के भएको छ? यहाँ पनि प्लेयरहरूले सर्किट र सर्किट हानेर के भयो? यसरी माथि लिएर गयो। त्यसपछि के बनायो? यो हायर हाई बनायो, हायर लो बनायो होइन। त्यसपछि हामी यहाँनिर हेर्छौँ भने आरएसआईमा के भएको छ? यसरी एउटा लोवर लो बनाएको छ। प्राइसले हायर लो बनाएको छ, तर आरएसआई के भइसक्यो? योभन्दा पनि मुनि आइसक्यो नि त। यो प्राइसभन्दा पनि मुनि आइसक्यो, तर आरएसआई के भएको छ? यो प्राइसभन्दा पनि मुनि आइसक्यो, तर प्राइस के भएको छ? योभन्दा यो यहीँ माथि नै छ। प्राइस यहीँ माथि छ, तर आरएसआई के भइसक्यो? यसरी तल आइसक्यो। भनेपछि अब यहाँ के हुनु पऱ्यो? हामी अलर्ट हुनु पऱ्यो। अब यसमा चाहिँ एउटा स्ट्रङ र्याली आउँदैछ, एउटा स्ट्रङ मोमेन्टम आउँदैछ। त्यसपछि के हुन्छ हाम्रो? अब यहाँ ट्रेन लाइनहरू तान्नु पऱ्यो। यसरी ट्रेन लाइनहरू ब्रेकआउट भएपछि के हुन्छ हाम्रो? ट्रेन लाइनहरू ब्रेकआउट भएपछि हाम्रो एउटा स्ट्रङ बाई हुन्छ। त्यसपछि के भयो? यो भनेको के हो त? हामीलाई एउटा 100% के भयो त? हामीलाई प्रफिट भयो। यसरी चाहिँ हामीले के गर्न सक्छौँ? हिडन एउटा बुलिस डाइभर्जेन्स हेरेर चाहिँ हामीले के गर्न सक्छौँ? बाई सेलको डिसिजन लिन सक्छौँ है त। फेरि हामी हेरौँ एकचोटि। जस्तै यहाँ के भयो? यहाँ पनि हायर लो बनाएको थियो, तर के भयो? आरएसआईमा हायर लो बनाउन सकेन, यो आरएसआईमा लोवर लो बनाउन सकेन। यो हामीले हिडन बुलिस डाइभर्जेन्स भनेर हामीले पत्ता लगाउन सकेनौँ। तर यहाँ के बनाएको छ? यो हायर लो भयो। यसरी के भयो? यहाँ हायर लो बनाएको छ, तर आरएसआईले के बनाएको छ? यसरी एउटा लोवर लो फर्मेसन गरेको। यसरी चाहिँ हामीले के गर्नु पऱ्यो? Price is higher low but RSI is lower low भनेपछि यसरी चाहिँ हामीले के गर्नु पऱ्यो? अब यहाँनिर चाहिँ एउटा मोमेन्टम आउँदैछ, एउटा स्ट्रङ र्याली आउँदैछ भनेर हामी बुझ्नु पऱ्यो। त्यसपछि यो र्याली भनेको के भयो त? हामीलाई प्रफिट भयो। यसरी चाहिँ हामीले के गर्न सक्छौँ? एउटा हिडन बुलिस डाइभर्जेन्स हेरेर चाहिँ हामीले बाई सेलको डिसिजन लिन सक्छौँ। र अर्को हामी हेरौँ ल, सिन्धुमा पनि त्यस्तै नै सेन्टिमेन्ट देखिरहेको छ। सिन्धुमा पनि हामी हेर्छौँ भने यहाँनिर के बनाएको छ? यसरी एउटा higher high, higher low, higher high, higher low, higher high, higher low फर्मेसनमा के गइरहेको छ? सिन्धु गइरहेको छ। अब हामी हेरौँ, जस्तै यहाँ के बनाएको छ? यसरी हामी हेरौँ, यहाँनिर के बनाएको छ? यसरी हायर हाई बनायो, हायर लो बनायो। यहाँ के बनाएको छ? हायर लो बनायो। तर यहाँ हामी आरएसआईमा हेरौँ, योभन्दा यो के छ? लो तल छ। प्राइसले हायर लो बनाएको छ, तर आरएसआईले के बनाएको छ? लोवर लो फर्मेसन गरेको छ। अब यहाँनिर हामीले के गर्नु पर्यो? एकदमै अलर्ट हुनु पर्यो होइन। आरएसआई तल भइसकेपछि त प्राइस पनि त तल आउनु पर्थ्यो, तर तल आएन भनेपछि यहाँनिर चाहिँ अब केही मोमेन्टम आउँदैछ है भनेर हामीले बुझ्नु पर्यो। त्यसपछि यो ट्रेन्ड लाइनहरू ब्रेकआउट भएपछि के हुन्छ? हाम्रो एउटा स्ट्रङ र्याली आउँछ। अब यो हाम्रो के भयो? यो भनेको के भयो त? हाम्रो लागि एउटा प्रफिट भयो। फेरि हामी यहीँ जाउँ, फेरि एउटा हायर लो बनायो। यहाँनिर यो लो भन्दा यो लो के छ? तल छ। यो लो भन्दा यो लो के छ? ए सरी, माथि छ। तर आरएसआईमा हामी हेर्छौँ भने यो लो भन्दा यो लो के छ? तल छ। Price is higher low but RSI is lower low भनेपछि अब यहाँबाट पनि एउटा स्ट्रङ र्याली आउँदैछ है भनेर हामीले बुझ्नु पऱ्यो। त्यसपछि के भयो त? यो र्याली भनेको हाम्रो लागि एकदमै एउटा स्ट्रङ प्रफिट हो। लगभग यो कतिको लेभलमा थियो? लगभग 700को लेभलमा थियो भने यो कतिको लेभलसम्म गयो? 1200। भनेपछि 500को चाहिँ हामीलाई के भयो? 500 रुपियाँ चाहिँ हामीलाई प्रफिट भयो। भनेपछि यसरी चाहिँ हामीले के गर्न सक्छौँ? आरएसआई बुलिस डाइभर्जेन्सलाई चाहिँ हेरेर हामीले बाई सेल गर्न सक्छौँ। अब यसको लागि एकदमै प्र्याक्टिस धेरै चाहिन्छ होइन, प्र्याक्टिस चाहिन्छ। प्र्याक्टिस चाहिँ हामीले गर्न छोड्नु भएन। प्र्याक्टिस जति गऱ्यौँ त्यति नै हामीलाई सजिलो लाग्छ होइन। Hidden bullish divergence, hidden bearish divergence, bullish divergence, bearish divergence, यो चारवटाले चाहिँ एकदमै झुकाउँछ, एकदमै इम्पोर्टेन्ट छ। तपाईँले प्र्याक्टिस गर्नुभयो भने एकदमै राम्रो प्रफिट तपाईँले कमाउन सक्नुहुन्छ। 80% एकुरेसी यसले दिनेछ है त। अब अर्को जाउँ हामी hidden bearish divergence. Hidden bearish divergence भनेको के हो भने जस्तै हायर हाई हायर लो, प्राइसले के बनाएको छ? Higher high higher low, higher high higher low बनाएको छ। यहाँनिर आएर के बनायो? लोवर हाई बनायो। यहाँनिर आएर लोवर हाई बनायो, तर आरएसआईले के बनाइदियो? हायर हाई बनाइदियो। आरएसआई इन्डिकेटरले चाहिँ हायर हाई बनाइदियो, तर प्राइसले के बनाइदियो? लोवर हाई बनाइदियो। भनेपछि अब यस्तो बेलामा चाहिँ हामी के हुनु पऱ्यो? अलर्ट हुनु पऱ्यो। प्राइसले लोवर हाई बनाइसकेको छ, तर आरएसआईले के बनाएको छ? हायर हाई बनाएको छ। भनेपछि अब यस्तो बेलामा चाहिँ प्लेयरहरू चाहिँ अब एक्जिट हुनको लागि चाहिँ रेडी भइसकेको छ भनेर चाहिँ हामी बुझ्नु पऱ्यो। यसलाई चाहिँ हामी के भन्छौँ? हिडन बियरिस डाइभर्जेन्स है। अब हिडन बियरिस डाइभर्जेन्स मैले यहाँनिर जेबिबिएलको बनाएको छु। जेबिबिएलमा हामी के बनाएको छु भने यहाँनिर के बनायो? लोवर लो, यसरी एउटा लोवर हाई बनायो, लोवर लो बनायो, लोवर हाई बनायो, लोवर लो बनायो, एउटा लोवर लो फर्मेसन गर्यो होइन। त्यसपछि यहाँनिर के बनाएको छ? प्राइसले लोवर हाई बनाएको छ, तर आरएसआई बिस्तारै माथि गइरहेको छ। प्राइस चाहिँ लोवर हाई बनाएको छ, तर आरएसआई के बनाएको छ, बिस्तारै माथि गइरहेको छ भनेपछि प्राइस is lower के बनाएको छ, lower high, but RSI is higher high भनेपछि यो के हो त, प्राइसले लोवर हाई बनाएको छ, आरएसआईले हायर हाई बनाएको छ भनेपछि अब यो ट्रेन्ड लाइनहरू ब्रेकडाउन, यो ट्रेन्ड लाइन ब्रेकडाउन भएपछि के भयो, हाम्रो सेल भयो भनेपछि यहाँनिर हामीले सेल गरेपछि कहाँ आयो त, प्राइस धेरै मुनि आयो भनेपछि यस्तो बेलामा चाहिँ हामी के गर्नु पऱ्यो, अलर्ट चाहिँ हुनु पऱ्यो। हामीले आरएसआई इन्डिकेटर हेरेर चाहिँ कसरी होइन, कसरी चाहिँ सेल गर्ने त होइन। यसले प्राइसले लोवर हाई बनाएको छ, आरएसआईले हायर हाई बनाएको छ भनेपछि उल्टो रियाक्सन भयो नि त होइन। उल्टो रियाक्सन भइसकेपछि के हुन्छ, प्राइस तल आउने सम्भावना धेरै हुन्छ। अब यहाँ पनि के बनाएको छ, प्राइसले लोवर हाई बनाएको छ, आरएसआईले के बनाएको छ, माथि माथि गइरहेको छ। आरएसआई प्राइस चाहिँ तल छ, आरएसआई चाहिँ माथि माथि गइरहेको छ भनेपछि यस्तो बेलामा चाहिँ हामी के गर्नु पऱ्यो, एउटा सेलिङ साइडको लागि चाहिँ हामीले हेर्नु पऱ्यो है। त्यसलाई चाहिँ हामी के भन्छौँ, हिडन बियरिस डाइभरेन्स है। हिडन बुलिस डाइभरेन्स र हिडन बियरिस डाइभरेन्स भनेको के हो त, त्यसरी चाहिँ हामीले बुझ्नु पऱ्यो है। अब यहाँनिर पनि हामी ल सिन्दुरकै हामी हेर्छौँ भने यहाँ के बनाएको छ, प्राइसले सेम यही रेन्जमा एउटा रेन्ज बनाएको छ, प्राइस एउटा सेम रेन्जमा छ, तर आरएसआईमा के बनाएको छ, आरएसआई चाहिँ धेरै नै माथि गइसकेको छ। ल हेर्नु, योभन्दा यो के छ, धेरै नै माथि आएको छ। प्राइस चाहिँ एउटै रेन्जमा रिजेक्सन खाइरहेको छ, तर आरएसआई चाहिँ के भएको छ, यो हाईभन्दा यो हायर हाई बनाएको छ। प्राइसले चाहिँ हायर हाई बनाउनु सकेन, तर आरएसआईले हायर हाई बनाएको छ भनेपछि अब यस्तो बेलामा चाहिँ हामी के हुनु पऱ्यो, अलर्ट हुनु पऱ्यो। यस्तो बेलामा के हुनु पऱ्यो, हामी अलर्ट हुनु पऱ्यो। यस्तो बेलामा चाहिँ हामीले के गर्नु पऱ्यो, सेल गर्नु पऱ्यो। यो रेजिस्टेन्स एरिया पनि थियो, यो हाम्रो सप्लाई जोन पनि थियो, आरएसआईले के गरिदियो, हायर हाई बनाइदियो भनेपछि यस्तो बेलामा हामीले सेल गर्नु पऱ्यो। तपाईँले यहाँ सेल गर्नुभएको भए त प्राइस घटेर कहाँ आइदियो, यो लेभलसम्म आइदियो। लगभग लगभग 950बाट कहाँसम्म आइदियो त प्राइस तपाईँको यो लेभलसम्म 620 भनेपछि तपाईँलाई धेरै नै तपाईँले के हुन्छ, लस हुनबाट जोगियो नि त होइन। भनेपछि यसरी चाहिँ हामीले के गर्न सक्छौँ, आरएसआई डाइभरेन्स र हिडन बुलिस डाइभरेन्स र हिडन बियरिस डाइभरेन्स हेरेर चाहिँ के गर्न सक्छौँ, हामीले बाई सेलको डिसिजन लिन सक्छौँ। हिडन बुलिस डाइभरेन्स भनेको के हो त, प्राइसले higher high higher low higher high higher low बनायो, तर आरएसआईले के बनाइदियो, लोवर लो बनाइदियो। यसलाई चाहिँ हामी के भन्छौँ, अब यहाँनिर चाहिँ एउटा स्ट्रङ र्याली आउँदैछ है भनेर हामीले बुझ्नु पऱ्यो। अब यसमा तपाईँले नेप्सेमा पनि हेर्न सक्नुहुन्छ, सेक्टरमा पनि हेर्न सक्नुहुन्छ, स्टकमा पनि हामीले हेर्न सक्छौँ है त। त्यसै गरी हामी अर्को छ, प्राइसले higher high higher low higher high बनाउँदै गइरहेको छ, त्यसपछि प्राइसले के गरिदियो, लोवर हाई बनाइदियो। प्राइसले लोवर हाई बनाइदियो, तर आरएसआईले के गरिदियो, हायर हाई बनाइदियो। भनेपछि यसलाई चाहिँ हामी के भन्छौँ, यसको रियाक्सन के भयो त, उल्टो रियाक्सन भयो। उल्टो रियाक्सन भइसकेपछि के भयो त, यसलाई हामी हिडन बियरिस डाइभरेन्स भन्छौँ। हिडन बियरिस डाइभरेन्स भइसकेपछि के हुन्छ त, प्राइस तल आउने सम्भावना हुन्छ, धेरै तल आउने सम्भावना हुन्छ। यस्तो बेलामा चाहिँ हामीले के गर्नु पऱ्यो, एउटा सेलिङ साइडको लागि चाहिँ हामीले हेर्नु पऱ्यो। यसरी चाहिँ हामीले के गर्न सक्छौँ, बाई सेलको चाहिँ हामीले डिसिजन लिन सक्छौँ है त एभ्रिवान। अब हामी जाउँ, तपाईँले जुन हिजोको भिडियोमा कमेन्ट गर्नुभएको थियो, एकचोटि हामी सबैजनाको कमेन्टको रिप्लाई गरौँ। नमस्ते गुरु, धन्यवाद हजुरलाई भन्नुभएको, thank you so much sir. डिएलबिएसको लागि गरौँ न गुरु भन्नुभएको छ। डिएलबिएस हेरौँ ल एकचोटि हामी, डिएलबिएसमा के देखिन्छ है त। डिएलबिएस हामी हेर्छौँ भने डिएलबिएसमा के देखिन्छ है त। डिएलबिएस हामी हेर्छौँ भने डिएलबिएसमा के देखिरहेको छ त। डिएलबिएस हामी हेर्छौँ भने एउटै रेन्जमा खेलिरहेको छ, एउटा राम्रो डिमान्ड एरियामै छ होइन। यो एरिया हामी हेर्छौँ भने राम्रो डिमान्ड एरियामा बजार खेलिरहेको छ। यो रेन्ज भनेको एउटा राम्रो डिमान्ड एरिया छ। तपाईँले बजार हेरेर पार्सली इन्ट्रीको लागि चाहिँ हेर्न सक्नुहुन्छ है त। यसमा कुनै पनि हिडन बुलिस डाइभरेन्स बनाएको छैन होइन। यो लो भन्दा यो लो मुनि आइदिएको भए हिडन बुलिस डाइभरेन्स हुन्थ्यो, तर त्यो बनाएको छैन। तर प्राइस एक्सनबाट हामी हेर्छौँ भने एकदमै राम्रो डिमान्ड एरियामा छ, पार्सली बजार हेरेर हेर्न सक्नुहुन्छ। केएसबिबिएल 454को एड गरेको थियो, बढ्छ कि नै भनिदिनुहोस् न भन्नुभएको छ हाम्रो बिरु सरले। केएसबिबिएल 454को भन्नुभएको छ। केएसबिबिएल हेरौँ हामी, केएसबिबिएल 454मा एड गर्नुभएको छ भन्नुभएको छ। केएसबिबिएल हामी हेर्छौँ भने केएसबिबिएल एकदमै राम्रो सेन्टिमेन्ट देखिरहेको छ। किन भन्दाखेरि यो एउटा रेजिस्टेन्स लेभल थियो, रेजिस्टेन्स लेभललाई ब्रेकआउट गरेर रिटेस्ट गरेर माथि जान खोजिरहेको छ। एकदमै राम्रो, तपाईँले राम्रो जोनमा बाई गर्नुभएको छ, आत्तिनुपर्ने अवस्था केही पनि छैन है त। सानबी एनालाइज गरौँ न, बाई 850 भन्नुभएको छ। सानबी हेरौँ एकचोटि हामी, सानबीमा के देखिन्छ, सानबी 850को बाई भन्नुभएको छ। सानबी हामी हेरौँ के देखिन्छ। सानबी 850 भनेपछि कतिको बाई रे, सानबी 850को बाई भन्नुभएको छ। टुप्पोमै लिनुभएको रहेछ, अब ठिकै छ होइन। तपाईँको वाकको नजिक आउँदैछ, बिस्तारै भोल्युमहरू एकदमै राम्रो आइरहेको छ। जबसम्म यो लेभल, जबसम्म योभन्दा माथि बस्छ, यो लेभल भनेको तपाईँको कतिको लेभल छ, 700 लगभग लगभग 20को लेभल छ। योभन्दा माथि बस्नुन्जेलसम्म चाहिँ हामी आत्तिनु पर्दैन। र 800को लेभल, यदि 800को लेभलभन्दा मुनि आउनु थाल्यो भने चाहिँ तपाईँले फेरि 700को लेभलतिर वाच गर्न सक्नुहुन्छ। त 800भन्दा माथि बस्नुन्जेलसम्म चाहिँ होल्ड गर्न सक्नुहुन्छ। नमस्ते सर, एनआइसी एसियाको भनिदिनुहोस् न भन्नुभएको छ। एनआइसी एसिया राम्रो छ सर, यसमा पार्सली इन्ट्रीको लागि हेर्न सक्नुहुन्छ, किनकि ब्याङ्कमा मुभ आयो भने चाँडै मुभ आउनु भनेको एनआइसी एसियामै हो। सर नमस्ते, जिबिबिएलको एनालाइसिस गरिदिनुहोस् न टार्गेट भन्नुभएको छ। जिबिबिएल हामी हेर्छौँ भने जिबिबिएल पनि एकदमै राम्रो छ। जिबिबिएलको हामी एनालाइसिस गर्छौँ भने जेबिबिएल, जिबिबिएल यिनीहरू होइन एकदमै राम्रो देखिरहेको छ। जिबिबिएलको हामी हेर्छौँ भने जिबिबिएल पनि एकदमै साइड जोनमा बसिरहेको छ होइन, एउटै रेन्जमा बसि नै रहेको छ। बिस्तारै यसले एउटा यहाँनिर एउटा क्यारेक्टर चेन्ज गरेको छ, यो हाईलाई ब्रेकआउट गरेको छ र बिस्तारै एउटा मोमेन्टम आउनु खोजिरहेको छ। जिबिबिएललाई पनि तपाईँले वाच गर्न सक्नुहुन्छ। तपाईँले कम्तीमा पनि यो लेभलसम्म टार्गेट चाहिँ सेट गर्न सक्नुहुन्छ। यो लेभल भनेको तपाईँले 440को टार्गेट चाहिँ तपाईँले एउटा सर्ट टर्म टार्गेट चाहिँ लिन सक्नुहुन्छ है त। टिटिएल बिएचसिएल बाइजोन सर भन्नुभएको छ। टिटिएल बिएचसिएल हेरौँ एकचोटि हामी।
टिटिएल हामी हेर्छौँ भने टिटिएलको बाई जोन है, टिटिएलको अब यही करेक्सनमा हो सर हामीले बाई गर्ने है। टिटिएलको हामी हेर्छौँ भने यही करेक्सनमा हो हामीले बाई गर्ने। यो रेन्ज भनेको एउटा राम्रो डिमान्ड एरिया छ, तपाईँ लगभग लगभग यही हो 800को रेन्जतिर आयो भने एकदमै राम्रो बाई छ। र त्यसै गरी अर्को हामी बिएचसिएल हेरौँ। बिएचसिएल हामी हेर्छौँ भने बिएचसिएलको बाई रेन्ज भनेको बिएचसिएल पनि तपाईँले यो लेभलतिर वाच गर्न सक्नुहुन्छ। यदि यो लेभलतिर आयो भने एकदम राम्रो बाई है, लगभग लगभग 500को रेन्जतिर आयो भने एकदम राम्रो डिमान्ड एरिया छ, त्यो लेभलतिर वाच गर्न सक्नुहुन्छ। एसएमएचएल सेल कि होल्ड भन्नुभएको छ, होल्डै गर्नु सर है, यो बेला भनेको होल्ड गर्ने नै बेला हो। दोर्दी नबिल एनआइएमबी केबिएल भन्नुभएको छ, दोर्दीमा पनि राम्रो प्लेयरहरू लागिरहेको छ, प्रफिट बुक गर्नुभयो कि भएन होइन। दोर्दीमा अब करेक्सन भनेको बेस्ट बाई हुनसक्छ। दोर्दीले यो हाइलाई क्यारेक्टर चेन्ज गरिसकेको छ, यो हाइलाई ब्रेकआउट गरिसकेको छ, एउटा क्यारेक्टर चेन्ज गरिसकेको छ, यहाँनिर क्यारेक्टर चेन्ज गर्यो, यहाँनिर एउटा स्ट्रक्चर ब्रेक गरेको छ। अब करेक्सन भनेको लगभग लगभग के हो 270को लेभलतिर आयो भने फेरि एउटा बेस्ट बाईको लागि हेर्न सक्नुहुन्छ। अब ब्याङ्क भनेको होल्डै गर्नु होला, ब्याङ्क भनेको लङ टर्म मिड टर्मको लागि हो। तामुरको स्टप लस भन्नुभएको छ, तामुर हेर्नु एकचोटि हामी। तामुर हामी हेर्छौँ भने तामुर एकदमै बटममा छ होइन, एकदमै बटममा छ, तपाईँले वाच गर्न सक्नुहुन्छ। कम्तीमा पनि यो लेभलसम्म तपाईँले टार्गेट सेट गर्न सक्नुहुन्छ। अब यसको लकिङ के छ तपाईँले त्यो याद गर्नु होला। 500को तपाईँले टार्गेट चाहिँ सेट गर्न सक्नुहुन्छ। 800 आइसिएफसी 806को वाइक छ, के गर्ने भन्नुभएको छ, आइसिएफसीलाई एड गर्नु छ है, फन्डामेन्टल एकदम राम्रो छ। बिएनएससीको बाइजन भन्नुभएको छ, बिएनएससी हेर्नु एकचोटि हामी। बिएनएससी हामी हेर्छौँ भने बिएनएससी पनि एकदमै राम्रो जोनमा आएको छ। बिएनएससी मैले पनि एकदमै वाच गरिरहेको छु। बिएनएससी हामी हेर्छौँ भने बिएनएससीमा के देखिरहेको छ एकचोटि हामी चेक गरौँ। बिएनएससीमा पनि एकदम राम्रो सेन्टिमेन्ट देखिरहेको छ, बिस्तारै आएर आएर लो आएर आएर लो आएर आएर लो गर्दै गइरहेको छ। बिएनएससीलाई वाच गर्न सक्नुहुन्छ। कम्तीमा पनि तपाईँले फर्स्ट टार्गेट भनेको 500को लेभल है, 500को लेभल तपाईँले फर्स्ट टार्गेट लिएर चाहिँ तपाईँले वाच गर्न सक्नुहुन्छ। जेएफएल फाइनेन्स हेर्नु एकचोटि हामी जेएफएलमा के देखिन्छ, जेएफएल हामी हेर्छौँ भने जेएफएलमा के देखिरहेको छ त, जेएफएल हामी हेर्छौँ जेएफएल पनि एकदम राम्रो भोल्युमहरू आइरहेको छ, एकदम राम्रो देखिरहेको छ है। जेएफएललाई पनि वाच गर्नु होला है। जिएचएल घलम्दीमा अब खासै मोमेन्टम छैन, तर पनि मिड टर्मलाई एकदम राम्रो छ। बिएफसीमा हाम्रो पार्सली बाई भएको छ। एसएमजेसी कतिसम्ममा उठाउन होला भन्नुभएको छ, एसएमजेसी बाई जोनमै छ सर है। एसएमजेसीलाई हामी हेर्छौँ भने एकदमै राम्रो डिमान्ड एरियामा छ, तपाईँले त्यसलाई वाच गर्न सक्नुहुन्छ। र आजको लागि कमेन्ट यति नै रहेछ। फेरि पनि तपाईँलाई कुनै पनि स्टकको बारेमा सोध्न मन छ भने यो भिडियोको तल कमेन्ट गर्न सक्नुहुन्छ। र मैले तपाईँलाई फ्री वाट्सएप ग्रुपको लिङ्क राखिदिएको छु, नयाँ लिङ्क राखिदिएको छु होइन। धेरैजनाले चाहिँ ग्रुप फुल भयो भन्नुभएको थियो, फेरि मैले नयाँ लिङ्क राखिदिएको छु फ्री वाट्सएप ग्रुप। तपाईँले यसमा क्लिक गर्नुभयो भने हाम्रो फ्री वाट्सएप ग्रुपमा जोडिन सक्नुहुन्छ। र यदि तपाईँहरूलाई चाहिँ मसँगै बसेर बजार टाइममा कारोबार गर्न चाहनुहुन्छ, अथवा एकदमै धेरै लसहरू गुमाउनु भएको छ होइन, त्यसलाई चाहिँ अब हामीले कसरी रिकभर गर्ने र खेलाडी लायक स्टकहरूमा कसरी इन्ट्री गर्ने भनेर एकदमै कन्फ्युजन हुनुभएको छ र पोर्टफोलियो म्यानेजमेन्ट कसरी गर्ने भनेर एकदमै कन्फ्युजन हुनुभएको छ भने हाम्रो प्रिमियम ग्रुपमा जोडिन सक्नुहुन्छ। हाम्रो बिदाको दिनहरूमा अफरहरू चलिरहेको छ, हाम्रो 3 महिना 6 महिना 1 वर्ष लाइफ टाइमको प्याकेजहरू छ। पक्कै पनि तपाईँहरू हाम्रो मसँगै बसेर मेरो सुझाव सल्लाह लिएर कारोबार गर्न चाहनुहुन्छ भने हाम्रो प्रिमियम ग्रुपमा जोडिन सक्नुहुन्छ। र आजको लागि भिडियो यति नै। आजको मेन फोकस भनेको हाम्रो हिडन बुलिस डाइभरेन्स र हिडन बियरिस डाइभरेन्स थियो। यसको बारेमा तपाईँले आफैले एनालाइसिस गरेर फेरि पनि तपाईँलाई एकदमै प्र्याक्टिस गर्नु होला। यसले तपाईँलाई एकदमै 80% एक्युरेसी दिनेछ। पक्कै पनि तपाईँलाई एकदमै हेल्पफुल हुनेछ बाइसेलको लागि। पक्कै पनि आजको भिडियो तपाईँलाई एकदमै हेल्पफुल हुनेछ। आजको लागि भिडियो यति नै। भिडियो कस्तो लाग्यो सबैजनाले लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्नु होला। फेरि हामी भोलि बिदाको दिन केही नयाँ भिडियो लिएर आउनेछौँ। आजको लागि यति नै। हस्त नमस्ते एभ्रिवान।